बल्खु र यहाँनिर त्यही अब क्राउडको हो। यहाँनिर भनेको तपाईँको मान्छेहरू धेरै आउँछ, भोकाइरहेको हुन्छ, यहाँनिर चाँडै व्यापार हुन्छ, धेरै व्यापार हुन्छ। अब त्यहाँ पसला भयो भनेदेखि अब त्यही पुरानै ग्राहकहरू मात्र आइरहनु भयो, फाटाफुट्टा तपाईँले सोचे जस्तो व्यापार हुने नि भएन नि। जे होस् यहाँ चाहिँ त्यहाँ बल्खुभन्दा सोचेभन्दा धेरै व्यापार हुन्छ।
कस्तो हुन्छ, कतिको हुन्छ व्यापार?
अब दाइ त्यही हो, 10,000 लगानी गऱ्यो भने 10,000 प्रफिट हुन्छ। अब त्यही हिसाबले बुझ्नु न।
लगानी चाहिँ 10,000 गर्नुहुन्छ।
अब लगानी कहिले 8,000 हुन्छ, कहिले 5,000 हुन्छ, जे होस् जति लगानी गर्यो त्यसको डबल प्रफिट चाहिँ भइरहेको हुन्छ।
कतिजना हुनुहुन्छ तपाईँहरू?
हामी त त्यही अहिले 3जना 4जना चाहिँ खटिरहेको छौँ मेहनत गर्नलाई।
खटिरहेको चाहिँ हो। तपाईँहरू लगानी चाहिँ चारैजनाको हो कि तपाईँको एक्लोको मात्रै हो यो लगानी चाहिँ होटेल?
हामीले लगानी चाहिँ दुईजनाले सेयर गरेर गरेको।
हजुर,
अनि त्यसपछि केटाहरूलाई चाहिँ कामसाम गऱ्यो भने सामानहरू यसो मै दिनमा 400-500 दिने। अब आफ्नै केटाहरू कामसाम नभए बेलामा किन बस्ने भनेर व्यवस्था मिलाएको त्यो चाहिँ हामीले मिलेर गरेको।
त्यो चाहिँ मिलेर गरिराख्नु भएको साथी।
जे होस् केटाहरू साथीहरू बच्चैदेखिको मिलेर गरिरहेको दाइ।
के हुँदो रहेछ यो होटेल व्यवसाय चाहिँ, कस्तो कतिको चाहिँ हुँदो रहेछ नेपालमा?
अब होटल व्यवसाय दाइ खाने मान्छे छ तपाईँको अब नेपालमा होइन, जनसङ्ख्याहरू छ, त्यसपछि तपाईँको व्यापारहरू चलिरह्यो, मान्छेहरूलाई अब घुम्न यताउति वातावरण मिल्यो भनेदेखि बाटोमा पऱ्यो भने त मान्छेले भोक लाग्यो भने अवश्य खान्छ होइन, व्यापार गऱ्यो भने राम्रै हुन्छ दाइ। न अब खट्न चाहिँ सक्नु पऱ्यो मेन भनेको त।
कति कति दिनुहुन्छ टाइम यता मात्रै?
कता यहाँ अहिले आज त हामी बिहान 4 बजेदेखि आएको नि दाइ, अब सामानहरू बनाइरहेको छ, अब बेलुका त्यही 6-7 बजीसम्म बसिन्छ।
लगभग लगभग 12-14 घन्टा खट्नुहुन्छ।
12-14 घन्टा। अब त सामान प्रिपेयर गर्नु पऱ्यो। अब पहिल्यै सुरुमै सुरुदेखि नै प्रिपेयर गरेर राख्यो भने बिग्रिहाल्छ। अब यहीँ आएर फ्रेस तपाईँले हेर्नु भइरहेछ, देख्नुभयो होइन, फ्रेस सामान बनिरहेछ, मोमोहरू सबै यहाँ। त्यही हो दाइ, अब त्यही अनुसारले खट्नलाई भनिरहेको दाइ।
व्यापार चाहिँ अहिले दिउँसोतिर पछि सकेपछि हुन्छ होला होइन, म्याच सकिने बेला
व्यापार भनेको त्यही हो अब दाइ, ठ्याक्क अब ओभर कति भयो अहिले ओभर हेर्नुपर्छ होइन। अब 20 ओभर सकिनलाई तपाईँको 2 ओभर जति बाँकी छ भने सब सामान रेडी हुन्छ, त्यतिखेर मान्छे आउँछ, झाप्प खान्छ, 15 मिनटको ब्रेकमा त्यसपछि भित्र जान्छ,
ए ब्रेकमा बाहिर आएर भित्र पनि जान दिन्छ।
जान्छन् होइन। अनि त्यसपछि तपाईँको यहीँ फाटाफुट्टा हेरिरहेको मान्छेहरू आउँछन्, खान्छन्, जान्छन्, त्यो व्यापार चलिरहन्छ। जे होस् होटेलमा भन्दा जे होस् यहाँ मान्छेको कमी हुन्न।
तपाईँलाई क्रिकेट चाहिँ मनपर्छ कि पर्दैन?
क्रिकेट अब दाइ अब मन त पर्छ नि दाइ, अब आफ्नो राष्ट्रियले खेलिरहेको छ, अब एनपिएल चलिरहेको छ, क्रिकेट मन नपर्ने कुरै हुन्न नि। त्यही क्रिकेटले यहाँ व्यापार हुन पाइरहेको छ अनि क्रिकेट मन पर्दैन त अनि होइन।
अनि भित्र चाहिँ म्याच भइरहेछ, तपाईँ बाहिर यस्तो मजाले व्यापार गरिराख्नु भएको छ, सङ्घर्ष गरिराख्नु भएको छ, मलाई नि हेरौँ रमाइलो गरौँ जस्तो लाग्दो रहेछ कि रहेनछ यो उमेरमा चाहिँ?
अब हेरौँ सेरौँ त छ, यसो झलक हेर्न पाइहालेको छँदैछ। अब काम पनि भइरहेछ, रमाइलो पनि छ, दुइटै अब दाम पनि दुइटै हिसाबले चाहिँ होइन, त्यही हो दाइ, दुइटै हिसाबले चाहिँ काम पनि दाम पनि भइरहेछ, हामीलाई रमाइलो।
काम पनि दाम पनि
अलिअलि यो ब्यानर स्यानर राखिदिएर चाहिँ अलिक राम्रोसित देखेन यहाँ बाहिरबाट, नत्र यो ब्यानर स्यानर नराखे भए देखिन्थ्यो।
मजाले त देखिन्थ्यो होइन।
ब्यानर राखेर के गरे यो क्रिकेट स्टेडियमले पनि होइन।
अनि यो तपाईँले कति वर्ष भन्नुभयो? 4-5 वर्ष भन्नुभयो नि त, यो 3 वर्ष जति भन्नुभयो होइन?
3 वर्ष।
अरू 3 वर्ष जति भयो तपाईँ यो गर्न थाल्नुभएको। त्योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो दाइ?
हजुर, त्योभन्दा अगाडि दाइ म बारटेन्डर हो होइन, बारमा काम गरेको।
त्योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो? हजुर,
त्योभन्दा अगाडि मैले अब फिफा वर्ल्ड कपतिर पनि गएर बारहरूमा काम गरेँ, वेटरहरूमा पनि काम गऱ्यो। अब कुकहरू पनि दाजुभाइहरू पहिले बच्चादेखि होटेल लाइनमा भएरै होटेलकै ज्ञानहरू चाहिँ जे होस् छ क्या दाइ।
कता विदेशतिर जानुभयो कि भएन?
विदेश गयो, दुबई बसेर आएको।
कुन देश बसेर आउनुभयो? दुबई बसेर आउनुभएको।
हजुर।
अनि अहिले चाहिँ मान्छेहरू एकदम विदेश जानलाई नेपालमा केही छैन भन्दै होइन, सब विदेश गइरहेछन्। तिनीहरूलाई चाहिँ तपाईँ आफै स्ट्रगल गरिराख्नु भएको छ यसरी।
अब यस्तो हो दाइ, म पनि विदेश बसेर आएको। विदेशमा यहाँ नेपालको जस्तो सोचे जस्तो धेरै दुःख छ विदेशमा होइन। विदेशमा नि गर्न सक्यो भनेदेखि हुन्छ। अब त्यहाँनिर तपाईँको नाइट हुन्छ, त्यसपछि त्यहाँनिर सिफ्टहरू अनुसार हुन्छ, त्यो अनुसार मान्छेले व्यवस्था गर्न सक्दैन, खट्न गाह्रो हुन्छ होइन, बानी पनि पर्या हुँदैन। कि त विदेश जानलाई सिप सिकेर गयो भनेदेखि तपाईँले पैसा पनि राम्रै पाउँछ, नत्र भएदेखि काम जानेछ भने आफ्नो देशमा गर्नलाई सानो ठुलो काम होइन, जे गरे पनि टेन्सन छैन दाइ।
विदेशमा के के गर्नुभयो तपाईँले?
त्यही मैले बारमा गरेको दाइ, बार हेल्परमा होइन, अनि त्यसपछि वेटरमा गरेँ दाइ।
गाह्रो चाहिँ कतिको हुँदो रहेछ?
गाह्रो त दाइ त्यही नाइट लाइफ हो दाइ, क्लबमा हो। अब गाह्रो भनेको साउन्डहरूले र अब लाइटहरूले चाहिँ अलिकति गाह्रो पार्ने हो, नत्र काममा त मजै आउँछ नि दाइ, होटल काममा त।
कति वर्ष बस्नुभयो तपाईँ अहिले? कति वर्ष हुनुभयो तपाईँ चाहिँ?
म अहिले भयो दाइ त्यही 25-26 वर्ष।
25-26 हुनुभयो। अनि विदेश चाहिँ कति वर्ष हुनुभयो जानुभयो त?
विदेश गयो होला दाइ 19 वर्षपछि गयो, त्यहाँनिर कतारमा 1 वर्ष बस्यो, त्यसपछि फेरि आयो, त्यसपछि दुई वर्ष दुबई बस्यो, अब त्यसपछि भने अब यहाँ हुँदैछ।
अब चाहिँ विदेश जाने सोच छ कि छैन अब चाहिँ स्पेसली?
अब राम्रो अपर्च्युनिटी मिल्यो भने, पैसाहरू राम्रो दियो भने, पहिलाभन्दा कम्पनीहरूले बोलायो भने त जानु नि पर्ला। तर जे भए पनि नेपालमा चाहिँ विदेशमा कमाउने पैसा त नेपालमै सकिन्छ होइन। अब त्यहाँनिर सुविधा र आफ्नो अलिकति पर्सनालिटी लाइफहरूलाई पनि चेन्ज गर्छु म पनि, अलिकति चट्ट लाएर हिँडेर हुन्छु भन्यो भने विदेश गएर गर्नु पनि सकिन्छ।
विदेशमा बस्नुभयो, यहाँ अहिले यसरी काम गरिराख्नु भएको छ, यहाँ काम गर्दा आफ्नै काम गर्दा आफै होटल सञ्चालन गर्दा र त्यहाँ अरूकोमा गएर काम गर्दा चाहिँ के फरक हुँदो रहेछ काम?
अब आफ्नैमा त दाइ आफ्नै मनमर्जी। अब मैले यहाँ निकालेर त्यो चना खाऊँ, चिया खाऊँ होइन, जे खाऊँ, कसैले रोकटोक छैन, कसैले कराउँदैन, कराउँछ। अब त्यहाँनिर अब अर्काकोमा गएर खाऊँ भनेदेखि दाइ चिया खाइदिउँ न, दाइ चुरोट खाइदिउँ न, दाइ चाउमिन खाइदिउँ न भन्ने। अब साहुहरूकोमा गयो भने त झन् खान पनि दिँदैन, अनि उनीहरूको टाइम अनुसार हुन्छ। त्यही भएर आफैले गर्दा चाहिँ अब आफूलाई चित्त पनि बुझ्छ, फाइदै पनि हुन्छ, सबै हुन्छ दाइ, फाइदा जे हो सबै राम्रै हुन्छ आफैले गर्दा चाहिँ।
अनि अहिले यो एकदमै धेरै क्या केही छैन नेपालमा, केही छँदै छैन भन्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, नेपालमा त दाइ अब विश्वमा अब नेपालको तुलना गर्ने हो भने नेपालमा सबै चिज छ दाइ। फल्नेदेखि लिएर तपाईँको गाडेर फल्नेदेखि लिएर उम्रेर फल्ने सबै पनि पाइन्छदेखि वातावरणदेखि लिएर सुन्दरता सबै नेपालभरि बरौ तपाईँको ऊर्जा खानीहरू पनि सबै भएको। देश चलाउन चाहिँ अब नेताले नजानेको होइन, देश चलाउन चाहिँ नेताले नजानेको, नत्र सबै भएको, विकास नजानेको, नत्र भने गऱ्यो भनेदेखि यहाँनिर जनतालाई किन बाहिर देशमा जनतालाई कन्स्ट्रक्सन लाइनमा पठाउने? त्यही त्यहाँनिर दिनको 800 रुपियाँ कन्स्ट्रक्सन लाइनमा विदेश जानु सट्टा यहीँ सरकारले दिनको 800 रुपियाँ दिएर आफ्नो देश बन्दैन? त्यही जनतालाई आफ्नै देशमा काम लाग्यो भने बन्दैन? त्यो गर्नुपर्छ क्या दाइ, त्यही भइरह हो। देशमा गऱ्यो भने कामहरू जे होस् राम्रै हुन्छ दाइ।
यही लाइनमा कति यो होटल लाइनमा चाहिँ मान्छेहरूको सम्भावना भविष्य बनाउने जस्तो तपाईँ गरिराख्नु भएको छ, तपाईँ जस्तै अरू कोही आउन सक्छ भोलिको दिनमा, कोही आउन चाह्यो भने तिनीहरूले चाहिँ आफ्नो भविष्य चाहिँ यो लाइनमा चाहिँ होटल लाइनमा चाहिँ बनाउन सक्छन् कि सक्दैन?
अब दाइ होटेल लाइनमा त मेन भनेको जाँगर हुनु पऱ्यो दाइ, तपाईँसँग नलेज हुनु पऱ्यो होइन। त्यो सबै एकैचोटि जानिँदैन, 1-2 वर्ष बाहिर नलेज गेन गर्नु पऱ्यो, त्यसपछि आफैले गर्छु भन्यो भनेदेखि सकिन्छ दाइ। नगर्ने हो भने दुनियाँ होटेल यत्रो 5 स्टार होटेलहरू त्यत्तिकै चल्या हुन्छ नि त दाइ। गऱ्यो भनेदेखि त्यो 5 स्टार पनि सुरुमा ठेलै थियो किन, बिस्तारै 5 star, 2 star, 3 star, 4 star, 5 star, उसको अब त्यहाँनिर कम्फर्ट कस्तो भइरहेछ, त्यहाँ कम्पनीले दिने कस्तो भइरहेछ, सुविधाहरू त्यही अनुसार हो। सुविधा दियो भनेदेखि जहाँ पनि हुन्छ दाइ।
ए तपाईँले त्यहाँ बल्खुमा पनि सञ्चालन गरिराख्नु भएको भन्नुभयो होइन?
बल्खुमा
त्यहाँबाट चाहिँ यहाँ अब चाहिँ यहाँ ठेला गरेर बस्नुपर्छ है भन्ने त्यो आइडिया चाहिँ कसरी आयो? यहाँ गर भने हुनसक्छ भन्ने आइडिया चाहिँ
अब त्यो चाहिँ यस्तो हो दाइ, यो हाम्रै अब बच्चैदेखि हामी यहाँ हुर्क्या खेल्या भयो, यहाँनिर यस्तो भइरहन्छ भन्ने थाहा भयो। अब पहिला पहिला नजरमा हेर्दाखेरि अरूहरूले गरिरहेको र हामीले नै किनेर खाएको अवस्था पनि थियो। अब किन ट्राई नगर्ने भयो, आफै लिएर गएर आफूले जानेको छ त्यहाँनिर जान्छ भनेपछि आफैले अनि ल्याएर अनि त्यही भएर राखेको दाइ। त्यो चाहिँ
चलिरहेको छ।
त्यो चलिरहेछ। अब
पहिले योभन्दा पहिलाका म्याचहरूमा पनि गर्नुभएको थियो कि यो एनपिएल सुरु भएपछि पहिलोचोटि हो तपाईँको यहाँ चाहिँ?
एनपिएलमा चाहिँ पहिलोचोटि, योभन्दा पहिला चाहिँ गरेको थिएन दाइ होइन, यहाँनिर चाहिँ एनपिएलमा चाहिँ पहिलोचोटि हो।
अरूहरू पनि गरिराख्नु भएको छ?
अरूहरूले नि गरेका छन्, कुनै पहिला आउनेहरू पनि छन् होइन, कुनै अब भर्खर आउनेहरू पनि छन्, भोलि आउने थप्ने त्यहाँ भइरहन्छ नि दाइ।
तपाईँहरूलाई यहाँ कसैले के त भनेन यहाँ गर्न पाइँदैन प्रहरीबाट अथवा यहाँको स्थानीय सरकारबाट यहाँ हाम्रो यस्तो हो भनेर त केही भनेको छैन नि?
छैन छैन, केही भनेको छैन, त्यस्तो केही पनि भनेको छैनन् होइन। अहिले चाहिँ यहाँनिर अब यहाँ भाडासाडा पनि तिर्नु पर्दैन, यहाँ राखेको होइन, जे होस् आफूले फोहोर सोहोर गऱ्यो भने सरसफाइ चाहिँ गरिदिनुपर्छ है भनेर चाहिँ एउटा सूचना चाहिँ आएको हो होइन। अब त्यो अनुसार सरसफाइ पनि गरिदिएको छँदैछ होइन।
त्यो त पर्यो,
त्यसपछि बाहेक अरू त्यस्तो त्यो प्रेसरहरू केही पनि छैन त यहाँ,
अरू सब ठिकै छ, राम्रै चलिरहेछ।
एकदम ठिक छ दाइ।
अब के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब अन्त्यमा दाइ त्यही हो, होटेल लाइन गरेर खटेर गर्ने हो भने होटेल लाइनमा पैसा कमाउनलाई गाह्रो छैन होइन। अब देशहरू विकास गर्नलाई नि अब नेताहरूले पनि हल्का फोर्स गर्नु पऱ्यो भन्न चाहन्छु, त्यति हो दाइ।